हिजो राजा हुँदा देश यस्तो थियो उस्तो थियो, देश ठिकठाक चलेको थियो भनेको सुन्दा चाहिँ अचम्म लाग्छ दर्शकबिन। आज राजतन्त्र माग्ने पञ्चेहरूले पनि हिजो एकलौटी 30 वर्ष शासन गरेकै हो। बरु गणतन्त्र आयो 18 वर्षमा माओवादीले आजसम्म एकलौटी शासन गर्न पाएको छैन। राजाले पनि 238 वर्ष शासन गरेकै हो। माननीय ज्ञानबहादुर शाही र कथित राजावादीहरूले भने जस्तै हिजो साँच्चीकै देश ठिकठाक थियो त? यदि देश ठिक थियो भने दरबारिया र पञ्चीहरू सुट बुटमा हिँड्दा मेरा बाहरू बोराको लुगा ओढेर पुस माघको जाडो किन कटाउनु पर्यो? दरबारियाहरू पाकिस्तानी लेदरको जुत्ता लगाएर घोडा चढेर हिँड्दा मेरा बाहरूको खुट्टामा हात्ती छाप चप्पल समेत किन भएन? एक पाथी नुन लिन गएका मेरा हजुरबुवा किन कहिले भोटबाट फर्केनन्? मेरी आमा किन जिन्दगीभर अर्काको घरमा नोकर बस्नु पर्थ्यो? बा 12 महिना अर्काको घरमा हली बस्दा पनि किन 3 महिना पनि हामीले खाना लाउन पुगेन? किन ऋण झन्झन थप्दै गयो? त्यो ऋण मिनाहा हुन किन गणतन्त्र नै आउनु पर्यो? पञ्चे र दरबारियाहरू दरबार हाई स्कुलमा पढ्दा मेरा बाहरू किन अनपढ भए? अनपढ भएको कारण सामन्तीहरूले लेखेको तमसुक पत्र पनि पढ्न नजानेर मेरा बाहरूले मुद्दा किन खेप्नु परेको? दरबारियाहरू घोडा चढेर हाम्रो बस्तीमा छिर्दा हाम्रा बाहरूले हाम्रा दिदीहरूलाई किन घरभित्र लुकाएर राख्नु परेको? पञ्चे र दरबारियाबाट बच्न मेरा दिदीहरूले घाम नदेखी किन मर्नु पर्यो? हाम्रा गाउँका चेलीहरू बलात्कार हुँदा किन न्याय पाएन? मेरा हजुरबाले भीमफेदी हुँदै दरबारियाहरूको विलासिताको लागि ढाडको छाला जाने गरी गाडी बोकेर ल्याउँदा हाम्रा बाहरूको चाहिँ किन साइकल पनि नदेखेर जिन्दगी सक्यो? उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेष मेयर सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जन जन्म उठेको विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। आजभन्दा 10 वर्ष अगाडिसम्म हामी सदरमुकाम आउँदा 3-4 दिन हिँडेर किन आउनु परेको? आजभन्दा 10-12 वर्ष अगाडिसम्म हामीले किन टुकी बत्तीमा जिन्दगी कटाएको थियो? टेलिफोन र टिभी हुने खानेहरूको घरमा मात्र हुन्थ्यो। त्यति बेला देश ठिकठाक चलेको भए हामी बिजुली र प्राविधिक सुविधाबाट किन वञ्चित हुनु परेको? पञ्चेहरूको घर अगाडि स्कुल बस आउँदा हामी चाहिँ किन 4 घन्टा हिँडेर पढ्न जानु परेको? खानेपानी लिन किन 2 घन्टा हिँडेर 2 घन्टा नै लाइनमा बसेर ल्याउनु पर्थ्यो? दरबारीहरू बिरामी हुँदा विदेशमा लगेर उपचार हुन्थ्यो, तर हामीले किन सिटामोल समेत खान पाएनौँ? हाम्रा गाउँको दलित दाईले बनाएको भगवानको मूर्ति मन्दिर छिराएपछि किन उनीहरूले कहिले आफैले बनाएको भगवान दर्शन गर्न पाएनन्? दलित घरभित्र छिर्दा किन पञ्चायत बोलाएर कारवाही गर्थ्यो? हिजो राजा हुँदा देश ठिकठाक थियो भनेको के हो? बिजुली थिएन, बिल तिर्न नपर्ने भनेर ठिक भनेको हो? सडक थिएन, भाडा तिर्न नपर्ने भनेर ठिक भनेको हो? स्कुल बनाएनन्, बच्चालाई पढाउन नपर्ने, कापी कलम दिनु नपर्ने भनेर ठिक भनेको हो? अस्पताल थिएन, रोग उपचार गर्नै नपर्ने, धामी झाँक्री भए पुग्ने भएर ठिक भनेको हो? धानको भात खानै नपाउने, चिनी रोगै नलाग्ने, पासपोर्ट बनाउनै दिएनन्, विदेश जानै नपर्ने, समाचार लेख्नै दिएनन्, भ्रष्टाचार भएको सुन्नै नपर्ने, आफ्नो विरोध गर्नै नदिने, अशान्त र असन्तुष्टि हुँदै नहुने, सिप गर्नेलाई पानी नचल्ने जात भने ज्याला तिर्नै नपर्ने, जनताले साइकल चढ्न समेत राजाको आदेश चाहिने, जनताले रेडियो सुन्न समेत राजाबाट लाइसेन्स लिनुपर्ने, अनि यस्ता परिस्थितिलाई देश ठिकठाक थियो भन्नुपर्ने हो? ज्ञानेन्द्र शाहीहरूले भनेको सुन्छु, राजाको पालामा नेपालले कोरियालाई चामल दिन्थे भनेर। तिनका बाहरू चाहिँ चामल सेतो हुन्छ कि कालो हुन्छ भनेर थाहै नपाएर जिन्दगी सकेको कुरा चाहिँ बिर्सेका रहेछन्। तपाईँ हाम्रै जीवनमा पनि चामलको भात खान दसैँ आउनु पर्थ्यो, अनि यी पातहरूले कोरियालाई नेपालले चामल दिन्थे भन्दा चाहिँ किन हामीले छाती फुलाउने? जनता खान नपाएर अनिकाल लागेर कति मरे, कति कुपोषणले मर्यो हामीलाई थाहा छैन र? अनि राजालाई विदेशमा यस्तो सम्मान गर्थ्यो भन्दा हामी किन मक्ख हुनु पर्यो? जुन बेला हाम्रा बाहरू हिमालमा भारी बोक्ने गधाको दर्जामा बाँचिरहेका थिए। कतिपय राजाको हन्डी खाने पत्रकारहरू चिच्याई चिच्याई राजाले यति दरबार बनाए, यति सडक मार्ग बनाए, राजा हुँदा यस्तो शान थियो, गणतन्त्रले देश डुबायो भनेर बोलेको सुन्छु। ती पत्रकार साथीहरूले पनि बिर्सेका छन्।
न्युज रुमहरूमा शाही सेनाले बन्दुक तेर्स्याएर यो लेख त्यो नलेख भनेको कुरा राजतन्त्र विरुद्ध कलम चलाउँदा कति पत्रकारहरू शहीद भएका छन्, कति आज पनि बेपत्ता छन्। राजाको पालामा सडक मार्ग बनाएको भन्ने पत्रकार साथीहरूले भन्नु पर्यो, त्यो सडकसम्म आइपुग्न तिम्रा गाउँबाट कति दिन हिँडेर आउनु पर्थ्यो भनेर। राजाले बनाएको दरबारको स्वाङ मार्ने पत्रकार महोदयले भन्नु पर्यो, त्यो दरबारभित्र दसैँमा टिका थाप्ने दिन बाहेक कति दिन सर्वसाधारणको लागि खुल्ला हुन्थ्यो भनेर। अनि त्यो दरबार सडक मार्ग बनाउन कुन चाहिँ राजाले एक दिन श्रमदान गरेका रहेछन् त्यो पनि भन्नु पर्यो। हाम्रा पुर्खाले मकै र भटमास खाएर बिना ज्याला सित्तैमा बनाएको दरबार र सडक मार्ग राजाले बनाएको भन्दा हामी पत्याउँछौँ। हिजो पत्याए, तर आज हाम्रो चेतना धेरै माथि उठिसकेको छ। त्यो दरबार बनाउँदा हाम्रा कति पुर्खा रगत छादेर मरेको छ, त्यो सडक बनाउँदा हाम्रा कति पुर्खा अङ्ग भङ्ग भएको छ, हामीलाई थाहा छैन र। अनि शानले राजाले बनाएको भन्ने इतिहासको ठिक व्याख्या गरियोस्। अनि गणतन्त्रमा भ्रष्टाचार मात्र गर्यो भन्ने गिरीले बुझ्नु पर्यो, भ्रष्टाचार हिजो पनि हुन्थ्यो, मात्र आज जनताले भ्रष्टाचार र बेथिति विरुद्ध जसको पनि विरोध गर्न पाइन्छ। तर हिजो शासकहरूको विरोध गर्नु भनेको आफ्नो मृत्यु पत्रमा आफै हस्ताक्षर गरेको बराबर थियो। नदी बेच्ने सबै सम्झौता हिजो राजाको पालामा भएको थियो। दरबारभित्र ठुला ठुला घोटाला हुन्थ्यो, तर बोल्ने कसले? बोल्नु भनेको मर्नु थियो। आज गणतन्त्रमा पनि त्यस्ता भ्रष्टाचार भएको छ, तर त्यसको खुलेर विरोध गर्न पाएको छ। सभामुख, उपप्रधानमन्त्री, गृहमन्त्री, मुख्य सचिव, ठुला व्यापारी भन्नेहरूलाई सर्वसाधारण जस्तै जेलको चिसो छिडीमा पुर्याएको गणतन्त्र मात्रै हो। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी लगायतका ठुला भिआइपीहरू त आज पनि कारागारमा छन्। अनि यस्ता कुरा जनतालाई नभनेर गणतन्त्रको नकारात्मक कुरा प्रचार गर्ने, बरु राजा नै ठिक थियो भन्ने भाषी स्थापित गर्न खोज्ने कलमजीवीहरू देख्दा चाहिँ दया नै लागेको छ। अनि फेरि राजा ल्याउन तम्सिएका कमान्डरहरू अलि गतिला भएको भए नि हुन्थ्यो नि। यसो राजा ल्याउने ठेक्का पट्टामा समेत टेन्डर नमिलेर झगडा गरिरहेका पात्रहरू हेर्नुहोस् त। कोही बैङ्क डुबाउने खल पात्र उर्फ दुर्गा प्रसाई, जसले दर्जनौँ बैङ्क टाढ पल्टाउँदैछन्। बाहिर अविवाहित भन्दै हिँड्ने ज्ञानेन्द्र शाही जस्ता छन्, जसको न बोलीको ठेगान छ न बासको। कोही खुङखार पूर्व पञ्चे नवराज सुवेदी, जसले 30 वर्ष नेपाली जनताको खुन पसिना किर्नाले रगत चुसेको जसरी चुसेर बसे। अरू ओत लाग्न मात्रै राजावादी भएकाहरूको त के कुरा गरौँ। यस्ता पात्रहरूले राजा ल्याउँछ र देश समृद्ध हुन्छ भनेर पत्याउने हामी पनि मूर्खै हौँ। खैर, गणतन्त्रको विकल्प राजतन्त्र कुनै पनि हालतमा हुन सक्दैन। गणतन्त्रको विकल्प गणतन्त्र नै हो। गणतन्त्रमा केही पात्रहरू गलत छन्, त्यसलाई ठेगान लगाउन हामीसँग चुनाव पनि छ। भर्खर भर्खर समृद्धिको यात्रामा बामे सर्दै गरेको नेपालले अब अर्को युद्ध वा आन्दोलन थेक्न सक्दैन। त्यसैले पनि कुनै व्यक्ति विशेषलाई शासक बनाउने नाममा जनताले कालिदासले जसरी टुप्पोतिर बसेर फेद काट्ने दुस्साहस गर्नु हुँदैन। यो देश बनाउन कोही आउनेवाला छैन। यो देश बनाउने त तपाईँ हामीले नै हो, जनताले बनाउने हो। कसैले क्षणिक फैलाएको भ्रममा विशेष गरी युवा पुस्ता पर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। दर्शकबिन, आजको उज्यालो विषयको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyaalonettwork.com मा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको बाँकी बेला शुभ रहोस्। नमस्कार।